तपाईहरू सबैलाई आफन्त ठानेर यहाँ आएको छु। मेरो कुनै पनि अर्को यहाँ आउनुको उद्देश्य छैन। म राजनीतिक मान्छे, यहाँ अराजनैतिक मानिस भएर आएको छु। जिन्दगीभरि राजनीति गर्ने मान्छे म आज तपाईँहरूकै समाजको एकजना सदस्य भएर आएको छु। म आज मेरो पितृदेशमा तीर्थ गर्न आएको छु। म आज मेरो पितृदेशमा पितृहरूलाई श्रद्धाञ्जली दिन आएको छु अनि मेरो पितृदेशमा मेरा आफन्तहरूलाई सम्मान जनाउन आएको छु र म पनि तपाईँहरू मध्येकै एउटा हुँ। र खालि देश र राष्ट्रियता मात्रै फरक छ, तर हाम्रो भाषा, साहित्य, संस्कृति, परम्परा अनि सबै हाम्रो दुःख र दर्दहरू एउटै छ भन्न आएको छु। हामी खालि भूगोलले मात्रै छुट्टिएका छौँ, हामी टाढा भएका छौँ, तर हामी मनले हामी एकै ठाउँ छौँ, हामी भावनाले एकै ठाउँ छौँ, हामी इतिहासले हामी एकै ठाउँ छौँ। र त्यही पुरानो इतिहासहरू तपाईँहरूलाई सम्झना गर्न आएको छु अनि त्यही हाम्रा पुर्खाले छोडेका इतिहासहरूलाई म चिन्तन गर्न आएको छु। त्यस कारणले म यहाँ तपाईँहरूलाई आफन्तहरूलाई भेट्न आएकोमा पवन चामलिङको कुनै राजनीतिक उद्देश्यले आए कि पवन चामलिङ कुनै कारणहरूको लिएर आए कि भनेर तपाईँले शङ्का नगरिदिनु होला। म चोखो मन चोखो विचार लिएर तपाईँहरूलाई भेट्न आएको छु र तपाईँहरूलाई भेटेर मलाई ज्यादै आनन्द लागेको छ, न्यानो लागेको छ। अनि अघि म यहाँ हलमा भित्रिँदै गर्दा मलाई ज्यादै खुसी पनि लागेको थियो। तपाईँहरू जसरी मलाई स्वागत गर्नुभयो, जसरी तपाईँहरूबाट मैले एउटा पोजिटिभ भाइब भन्छ, एउटा पोजिटिभ औरा तपाईँहरूबाट मैले पाएँ, मलाई बडा खुसी लाग्यो, आनन्द लाग्यो। किनभने हामी राजनीति गर्ने मान्छेले यस्तो पोजिटिभ भाइब जनताबाट पाउँदैनौँ। किनभने हामी राजनीति गर्नेहरूलाई जनताले सधैँ शङ्का गर्छ, सधैँ शङ्का गर्छन्, हामीलाई डाउट गर्छन्, हामीलाई सधैँ जनताले शङ्काको कठघरामा खडा गरेका हुन्छ। अनि यो चाहिँ हामी राजनीति गर्नेको लागि ठुलो एउटा विडम्बना हो, ठुलो एउटा आइरनी हो, जसलाई हामीले सहज स्वीकार्नुपर्छ, सामना गर्नुपर्छ। र त्यस्तो हुन्छ किनभने हामी राजनीति गर्नेहरूलाई त्यसरी नै अहिले कमसेकम हाम्रो यो डेभलपिङ कन्ट्रिजहरूमा अथवा विकासशील देशहरूमा त्यसरी हामीलाई हेर्ने गरिन्छ। किन त्यसो गरिन्छ भने अहिलेसम्म हाम्रो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ राजनीति सिद्धान्तको आधारमा, मूल्यको आधारमा कम गरिन्छन्, ज्यादा सत्ताको लागि गरिने भएकोले त्यसरी जनताले हामीलाई हेर्ने गर्छ। अनि त्यसको म सबभन्दा ठुलो शिकार भएको नेता हुँ, सबभन्दा ठुलो म पीडित व्यक्ति पनि हुँ र त्यो तपाईँहरूलाई भन्न चाहेँ। र यसरी म तपाईँहरूको अघि तपाईँले मलाई किन सम्मान दिनुभयो त्यसमाथि एक दुईवटा सानो साना कुराहरू राख्न चाहन्छु र मेरो भाषणलाई छोटो बनाउन चाहन्छु। म राजनीतिमा आज छु र सबभन्दा सायद भारतकै इतिहासमा हुनसक्छ, म एउटै निर्वाचन क्षेत्रबाट 8 पल्ट विधायक भएर अहिले सिक्किम विधानसभामा सबभन्दा सिनियर लेजिस्लेचर छु, सबभन्दा सिनियर विधायक छु र त्यसको रेकर्ड पनि मैले बनाएको छु। अनि भारत देशमा 5 पल्ट लगातार मुख्यमन्त्रीको कार्यकाललाई पुरा गर्ने मुख्यमन्त्रीको रेकर्ड पनि मैले भारतमा बनाएको छु। हुनसक्छ कि विश्वमा नै डेमोक्रेटिकल्ली इलेक्टेड चिफ मिनिस्टर सायद मैले नै रेकर्ड बनाएको हुनुपर्छ। यो अलिकति उत्खनन गर्ने विषय हो, खोजी गर्ने विषय हो, यो विद्वानहरूको विषय हो। तर जति पनि आज यो दुनियाँमा लामो शासन पद्धति चलाउने नेताहरू थिए छन्, जम्मै कि चाहिँ कम्युनिस्ट पार्टीका, माओवादीका अथवा डिक्टेटर लिडरहरूको मात्रै इतिहास हामी पाउँछौँ। जस्तै फिडेल कास्ट्रोले क्युबामा सायद 52 वर्षभन्दा अलिक बेसी उहाँले शासन गरेको हामी पाउँछौँ। अलिक सुधार दिनु होला, 52 53 कति 54। तर प्रजातान्त्रिक ढङ्गमा निरन्तर लामो शासन चलाएको आज मैले त्यति पाएको छैन। र त्यो इतिहास पनि सिक्किमका भुटिया लेप्चा नेपालीले बनेको सिक्किमे जातिकै र नेपाली भाषी व्यक्तिले नै आज त्यो रेकर्ड बनाएको छ। र यसरी तपाईँहरूले पनि हेर्ने हो भनेदेखि हामी प्रवासमा भए पनि हामीले नेपाली भाषी नेपाली जातिको हामीले सम्मान बढाएका छौँ र देश र विश्वमा हामीले रेकर्ड बनाएर नेपालीको एउटा पहिचान गराउनमा योगदान दिएका छौँ। र यस कुरालाई नेपालका समाजले पनि चिन्तन गर्नुपर्ने विषय हो। अनि हामीले सिक्किममा एकै जग्गामा चार धाम बनाएर हिन्दुस्तानमा अथवा विश्वमा चार धाम एकै जग्गामा बनाउने पनि नेपाली भाषी नै हो र भविष्यमा हुन् भन्ने पनि हामीले त्यो इतिहास पनि बनाएका छौँ। तपाईँहरूलाई थाहा छ, चार धाम भारतमा 800 वर्षदेखि बनाउन थालेर तपाईँलाई थाहा छ 200-300 वर्ष जति लगाएर शङ्कराचार्यका शिष्यहरूले चार धाम भारतमा बनाए। तर एकै ठाउँमा चार धाम चाहिँ सिक्किममा 9 वर्ष लगाएर एसडिएफ सरकारले अथवा हाम्रो सरकारले हामीले त्यहाँ बनाउन सफल भयौँ। र चार धाम बनाउने पनि यसरी नै हामीले मान्य भनेदेखि एक ठाउँमा चार धाम बनाउने पनि अथवा चार धाम बनाउने श्रेय पनि नेपाली भाषीलाई नै जान्छ, नेपाली जातिलाई नै जान्छ। सरकारले गरेको छ। अनि यसको श्रेय पनि सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ। र यस विषयमा हाम्रो भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि नेपालको संसदमा आएर उहाँले सबै सांसदहरूलाई अपिल गर्नुभएको थियो कि सिक्किम प्रदेश अर्ग्यानिक स्टेट छ, त्यहाँबाट नेपालले पनि चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। डाक्टरलाई पनि च्यालेन्ज गर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्स।
नजिकै चाहिँ त्यहाँ घर छ कि हाम्रो।
अब तपाईँलाई थाहा छ कस्तो दुनियाँमा पस्नु छ।
मेम्बर हुनुपर्छ तपाईँहरूले।
अब 10 वर्षभित्र हाम्रो सडकमा गाडी मात्रै हुनेछ, ड्राइभर हुनेछ।
हाम्रो प्रमुख अतिथिको
तपाईँ अब ड्राइभर बिना गाडी आउनेछ।
त्यसपछि लास्टमा चाहिँ हाम्रो
त्यति बेला 10 वर्ष बादमा म निकै छिचेको हुन्छु अझै, होइन? म चाहिँ ड्राइभर बिना गाडी आयो भने चाहिँ सडकमा चाहिँ भाग्छु होला कदाचित, भाग्नु सक्दिनँ। त्यसो भए अब 10 वर्ष बादमा त तपाईँ ड्राइभर जम्मै बेकारी हुने हो भने त्यस्तो दुनियाँमा आज हामी आउँदै जाँदै अब के गर्ने, कता जाने भने त्यस्तो समयमा चाहिँ अहिले हामी चाहिँ अब मान्छेले गर्दा हामी पछि पऱ्यौँ, कुनै कसैले गर्दा हामी थिच्यौँ भन्ने भन्न थाल्यो भनेदेखि त हामी त बर्बाद हो।
वेबसाइटै हेर्नु त।
त्यस कारणले हामीले तपाईँलाई म यति भन्न चाहन्छु, सकारात्मक बनौँ, कम्पिटेटिभ बनौँ र अरूलाई दुश्मन नहेरेर आफ्नो कमजोरीलाई, अब आफ्नो कमजोरीपट्टि हेर्नुपर्छ। कमजोरीपट्टि चाइना र अमेरिका कुरा हो, हामीले के गर्ने हौ त्यो हाम्रो प्रायोरिटी हुनुपर्छ। अब चाइनालाई सोचेर चाइना जस्तो सोच्यो, यता तपाईँको अमेरिका जस्तो सोचिबस्यौँ, तर इन्डिया नेपाल चाइना होइन न अमेरिका हो, हाम्रो त इन्डिया हो नि त, मेरो त इन्डिया हो, तपाईँहरूको नेपालै हो नि। भने हामीले त नेपालमा त तपाईँले नेपालमा बसेर नेपालमा के गर्ने, नेपाल कस्तो हुनुपर्ने सोच्न पर्छ।